लुम्बिनी प्रदेशको पार्टीको इतिहासमा एउटा महत्त्वपूर्ण कोशे ढुङ्गाको रूपमा रहनेछ भन्ने सुरुमा यहाँलाई राख्न चाहन्छु। अनेक प्रकारका आशंकाहरूका बीचमा, कतिपयका वाञ्छित अवाञ्छित अपेक्षाहरूका बीचमा आयोजना भएको बैठक साँच्ची नै सफल र भव्य रह्यो। हामीले पार्टी केन्द्रको निर्णय बमोजिम केन्द्रीय कमिटीले गरेका निर्णयहरू बमोजिम यो बैठक आयोजना गरेका थियौँ। पार्टीभित्रका समस्याहरू समाधान गर्ने सिलसिलामा पार्टीले कार्यदल गठन गरेर कार्यदलले 10 आधारमा केन्द्रीय कमिटीले जुन निर्णय गर्यो त्यो निर्णयलाई हामीले रचनात्मक रूपमा, सृजनात्मक रूपमा कार्यान्वयन गर्दै अगाडि बढेका छौँ। केन्द्रीय कमिटीको बैठकले 10 बुँदे सिफारिसलाई, कार्यदलको 10 बुँदे सिफारिसलाई सकारात्मक रूपमा लिने र रचनात्मक रूपमा कार्यान्वयन गर्ने निर्णय गरेको थियो। तदनुकूल नै हामीले लुम्बिनी प्रदेशमा सकारात्मक रूपमा लिने र रचनात्मक रूपमा कार्यान्वयन गर्ने प्रक्रियालाई अगाडि बढाएका छौँ। त्यस दृष्टिकोणले हिजोको बैठक महत्त्वपूर्ण रह्यो भन्ने कुरा म बताउन चाहन्छु। लुम्बिनी प्रदेशमा सबै पत्रकार साथीलाई म भन्न चाहन्छु, अब यहाँ नेकपा एमाले विभाजित भयो कि, नेकपा एमाले विभाजित हुन्छ कि, विभाजनका केही छिटाहरू, केही प्रभावहरू कतै पर्छन् कि भनेर यहाँहरू कसैले त्यसरी नसोचे पनि हुन्छ। कसैले नेकपा एमालेमा त्यस प्रकारको विभाजन र विग्रहको अपेक्षा गरेको छ यो प्रदेशमा भनेदेखि त्यस प्रकारको अपेक्षा नगरे पनि हुन्छ। हिजोको बैठकले जुन प्रकारको एउटा चाहिँ सन्देश दिएको छ, यो लुम्बिनी प्रदेशमा नेकपा एमाले विभाजित भएको छैन, विभाजित हुँदैन। यहाँ विभाजनका निम्ति गरिएका कुनै पनि प्रयासहरू सफल हुँदैनन् भन्ने कुरा हिजोको बैठकले स्थापित गरेको बेहोरा म यहाँलाई बताउन चाहन्छु। हामीले पार्टीको आन्तरिक राजनीतिक, राष्ट्रिय राजनीतिक र नेकपा एमालेको काँधमा जुन अभिभाराहरू छन्, जुन जिम्मेवारीहरू छन्, ती जिम्मेवारीहरूलाई पुरा गर्ने सन्दर्भमा हामीले चाल्नुपर्ने कदम, गर्नुपर्ने काम, लिनुपर्ने निर्णय, यी यस्ता विषयहरूमा केन्द्रित भएर हामीले चाहिँ केही महत्त्वपूर्ण कामहरू अगाडि बढाउँदैछौँ। पहिलो कुरो म साथीहरूलाई बताउन चाहन्छु, आगामी यही भदौ महिनाको 27 गतेसम्ममा हामीले चाहिँ सबै जिल्लामा पार्टीको जिल्ला कमिटीको बैठक सम्पन्न गर्छौँ। हामीले भदौ महिनाको 30 गतेभित्र सबै जिल्लामा, प्रदेशका 12वटै जिल्लामा भव्य रूपमा बृहद कार्यकर्ता भेलाको आयोजना गर्छौँ र ती कार्यकर्ता भेलाहरूमा हामीले पार्टीका विचार दृष्टिकोणहरू बताउँछौँ, राष्ट्रिय राजनीतिक परिस्थिति बताउँछौँ र सर्वोपरि रूपमा यो बताउँछौँ कि नेकपा एमाले भले आज यो प्रतिपक्षमा छ, तर फेरि पनि मुलुकलाई सम्हाल्ने, मुलुकलाई गति दिने, मुलुकलाई सही दिशामा अगाडि बढाउने अभिभारा नेकपा एमालेको काँधमा छ। हामी त्यस हिसाबले आफूलाई सक्षम तुल्याउँदै अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिने हिसाबले हामीले जिल्ला कमिटीका बैठक र जिल्ला कार्यकर्ता भेलाहरू हामी आयोजना गर्दैछौँ। यही भदौ 30 गते भव्य रूपमा जिल्ला स्तरीय कार्यकर्ता भेला आयोजना गर्छौँ, जहाँ पार्टीको अध्यक्ष, पार्टी केन्द्रीय कमिटीका अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड केपी शर्मा ओलीको पनि उपस्थिति रहन्छ। यस सिलसिलामा हामीले केही महत्त्वपूर्ण निर्णय गरेका छौँ। खास गरी यो कार्तिक महिना, यो चाहिँ असोज मसान्तभित्र पार्टीको सदस्यता नवीकरणको काम हामी सम्पन्न गर्छौँ। नवीकरणको काम अहिले पनि गतिका साथ अगाडि बढिरहेको छ। पार्टी सदस्यता नवीकरणको काम हामीले असोज महिनाभित्र सम्पन्न गर्छौँ र कार्तिक महिनाको 6 गते प्रदेशका सम्पूर्ण वडाहरूमा, वडाको सङ्ख्या कति बैजनाथ कुमार?
983।
963, सरी 983 प्रदेश, यो चाहिँ लुम्बिनी प्रदेशका सबै वडाहरूमा 983 वडाहरूमा एकै दिन।
83।
हामीले चाहिँ वडा अधिवेशन सम्पन्न गर्छौँ कार्तिकको 6 गते र कार्तिकको 9 गते 109 पालिका, प्रदेश अन्तर्गतका 109 पालिकाहरूमा एकै दिन पालिका स्तरका अधिवेशनहरू, पार्टीका अधिवेशनहरू सम्पन्न गर्छौँ र त्यसपछि हामीहरू जिल्ला अधिवेशनको तयारीतिर अगाडि बढ्छौँ। त्यसपछि हामीहरू प्रदेशको अधिवेशन पनि गर्छौँ। समयक्रममा हामी राष्ट्रिय यो चाहिँ पार्टीको विधान महाधिवेशन सम्पन्न गर्दैछौँ। पार्टीको राष्ट्रिय महाधिवेशनको मिति तय गरिएको छ, त्यो सम्पन्न गर्छौँ र हामी सङ्गठनात्मक रूपमा यसै पनि नेकपा एमाले देशको सर्वाधिक ठुलो राजनीतिक पार्टी हो। पार्लियामेन्टको अङ्कगणितले के नेकपा एमालेको सर्वाधिक ठुलो राजनीतिक पार्टीको हैसियतलाई, नेकपा एमालेको राष्ट्रिय राजनीतिमा नेता शक्तिको हैसियतलाई कसैले पनि खोज्न वा खुम्च्याउन सक्दैन भन्ने हाम्रो ठम्याइ हो। त्यस हिसाबले हामीहरू अगाडि बढ्छौँ र सङ्गठनात्मक रूपमा हामी आफूलाई व्यवस्थित गर्दै राष्ट्रिय राजनीतिमा नेकपा एमालेको लिड रोललाई नयाँ उचाइबाट पुनर्पुष्टि गर्दै हामीहरू अगाडि बढ्छौँ। हामी त्यो तयारीमा छौँ भन्ने म साथीहरूलाई जानकारी दिन चाहन्छु। र जिल्ला कमिटीको अध्यक्षको, उपाध्यक्षको, सचिवको, उपसचिवको यी सारा चिजको हामीले सहमतिका साथ टुङ्गो गरेका छौँ। जिल्ला कमिटीमा को त्यसको टुङ्गो गरेका छौँ र अब हामी त्यस हिसाबले जिल्ला कमिटीका बैठकहरू र जिल्ला स्तरीय कार्यकर्ता भेला गर्दै हामीहरू अगाडि बढ्दैछौँ। अर्थात् हामी अब लुम्बिनी प्रदेशको पार्टी, म साथीहरूलाई भन्न चाहन्छु, लुम्बिनी प्रदेशको पार्टी विभाजनको यो कथित प्रयासबाट त्यो प्रयासलाई नाकाम तुल्याउँदै अगाडि बढ्दैछ र सिङ्गो पार्टी एकताबद्ध भएर अगाडि बढ्दैछ भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु। उत्साहका साथ सहभागी हुनुहोस्। पार्टीले कसैलाई पनि भेदभाव गर्दैन, कसैलाई पनि पक्षपात गर्दैन, कसैप्रति पनि पूर्वाग्रह राख्दैन। सबैलाई सम्मानका साथमा, आदरका साथमा पार्टीको झन्डा बोकेर पार्टीको गौरव अभिवृद्धिका निम्ति योगदान गर्ने त्यो सबै अवसर सबैलाई चाहिँ उपलब्ध हुन्छ भन्ने हिसाबले त्यसरी चाहिँ यो भ्रममा परेका साथीहरूलाई पनि, केही साथीहरू हुनुहुन्छ यो प्रदेशमा, केही अत्यन्त नगण्य सङ्ख्यामा, उहाँहरू र देशैभरिका साथीहरूलाई पनि त्यस रूपमा पार्टी काममा फर्किनका निम्ति आग्रह गरेको कुरा म यहाँलाई बताउन चाहन्छु। हिजोको बैठकको सन्दर्भमा अनि चाहिँ यहाँ आएर बैठकको अध्यक्ष के गर्छ यसले भन्ने, म हिजो चाहिँ प्रदेश कमिटीको के भन्छ, प्रदेश कमिटीको संयोजकको हैसियतले, प्रदेश कमिटीको संयोजकको हैसियतले मेरो अध्यक्षतामा हिजोको बैठक सम्पन्न भएको थियो। तर हिजोकै बैठकले मेरै आफ्नै प्रस्तावमा प्रदेश कमिटीको नयाँ नेतृत्वको पनि यसले प्रबन्ध गरेको छ। अब प्रदेश कमिटीको अध्यक्ष कमरेड लीला गिरी चयन हुनुभएको छ, उपाध्यक्ष कमरेड खेममान खड्का चयन हुनुभएको छ, सचिवमा कमरेड भूमेश्वर ढकाल चयन हुनुभएको छ र उपसचिवमा कमरेड दुर्गा थारू। यसरी चाहिँ हामीले हिजोको बैठकबाट यो प्रदेश कमिटीको नेतृत्वको पनि प्रबन्ध गरेका छौँ र अबको बैठक फेरि विष्णु पौडेलको अध्यक्षतामा होइन, कमरेड लीला गिरीको अध्यक्षतामा अगाडि बढ्छ। यो सर्पले काँचुली फेर्छ नि, त्यो पुरानो चाहिँ छाला घस्रिँदा घस्रिँदा चाहिँ के त्यो छाला काम नलाग्ने भएपछि उसले त्यो पुरानो छाला छोड्छ र अगाडि बढ्छ। वास्तवमा हाम्रो आन्दोलनमा जुन खालको प्रवृत्ति चाहिँ पार्टीको अग्रगतिमा, पार्टीको प्रगतिमा जुन प्रकारको व्यवधान सिर्जना गर्ने, जहिले पनि पार्टीमा विग्रह सिर्जना गर्ने, पार्टीलाई देशका जनताका राष्ट्रका हितमा केन्द्रित भएर काम गर्न नदिने जुन खालका प्रवृत्तिहरू थिए, जुन खालका पात्रहरू थिए, ती पात्रहरूलाई पार्टीले काँचुली छोडे जस्तो छोडिदिएको मात्रै हो। यसले नेकपा एमालेको प्रगतिमा काँचुली छोडेर चाहिँ सर्पको जीवनमा कुनै तात्विक भिन्नता हुन्छ? हुँदैन। त्यसले नेकपा एमालेको जीवनमा यो कथित विभाजनको कुनै अर्थ छैन, कुनै असर छैन, यो त्यो हिसाबले अगाडि बढ्छ भन्ने कुरा म साथीहरूलाई राख्न चाहन्छु। नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपाको नेतृत्वमा बहुमतको सरकार निर्माण गरेका थियौँ। त्यो सरकारले हाम्रो देशको विकासको इतिहासमा, हाम्रो देशको समृद्धिको इतिहासमा, हाम्रो देशको सामाजिक न्यायको इतिहासमा युगिन महत्त्वका उपलब्धिहरू आर्जन गर्दै अगाडि बढेको थियो। तर देख्नुहुन्छ यहाँहरूले, सरकार राम्रोसँग काम गर्दैछ, देशका जनताका पक्षमा उपलब्धि एकपछि अर्का उपलब्धिहरू आर्जन भइरहेका छन्, तर पार्टीभित्र केही स्वार्थी तत्त्वहरूले पार्टीभित्र समस्या सिर्जना गर्ने, पार्टीमा एकता बन्न नदिने, पार्टी र सरकारका बीचको सम्बन्धलाई राम्रो बन्न नदिने र देशको हितमा होइन, जनताको हितमा होइन, आफ्ना निजी कुण्ठा र स्वार्थका निमित्त पार्टीमा समस्या सिर्जना गर्ने त्यस खालका प्रयासहरू निरन्तर निरन्तर हुँदै आए। त्यही प्रयासको एउटा कडी थियो तत्कालीन पार्टी अध्यक्ष प्रधानमन्त्री एवं पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीका विरुद्धमा एउटा चाहिँ जुन प्रकारको 18 बुँदे प्रस्ताव चाहिँ आरोपपत्र अघि सारिएको थियो, त्यो 19 पृष्ठको त्यो अत्यन्त घिनलाग्दो आधारहीन आरोप थियो। त्यो आरोप जुन दिन ती साथीहरूले आरोपपत्र लिएर सचिवालयको बैठकमा आए, हामीलाई लागेको थियो अब साथीहरूले यो चाहिँ विभाजनको बाटो रोजे। प्रधानमन्त्री हटाएर नेकपा एमाले को अध्यक्ष जो प्रधानमन्त्री हुनुहुन्छ उहाँलाई हटाएर विपक्षी दलको नेतालाई प्रधानमन्त्री बनाउनका लागि हस्ताक्षर गर्ने साथीहरूले हस्ताक्षर गर्ने सम्मका कामहरू गरे। शेरबहादुर देउवालाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाउनका लागि र त्यो ठाउँमा शेरबहादुर देउवालाई, नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि हस्ताक्षर गर्ने र राष्ट्रपति कहाँ हस्ताक्षर पठाउने सम्मको काम भयो। त्यति बेला पनि कुनै लज्जाबोध छैन, कुनै ग्लानि महसुस छैन। पार्टीको नेताका विरुद्धमा अनधिकृत रूपले हस्ताक्षर गर्ने, तर म पार्टीकै मान्छे हुँ भनेर प्रस्तुत हुने त्यस खालका लज्जाजनक क्रियाकलापहरू पनि भए। त्यति मात्रै होइन, अनि अदालतमा के भन्दाखेरि केपी ओलीलाई हटाइपाऊँ, आफ्नो पार्टीको नेतालाई प्रधानमन्त्रीबाट हटाइपाऊँ, विपक्षी दलको नेतालाई नेपाली कङ्ग्रेसको सभापतिलाई प्रधानमन्त्री बनाइपाऊँ भनेर अदालतमा मुद्दा हाल्ने सम्मका काम कारवाहीहरू साथीहरूले गरे। संसदको निर्णयको आधारमा होइन, उहाँ चाहिँ वास्तवमा अदालतको फैसलाको आधारमा, आदेश परमादेशको आधारमा उहाँ प्रधानमन्त्री हुनुहुन्छ। यस हिसाबले अदालतको त्यो फैसलाको स्थिति देखा पर्यो। फेरि पनि हामीले पार्टीभित्र कोसिस गऱ्यौँ, ल ठिक छ, पार्टीभित्रका समस्याहरू पार्टीभित्र समाधान गरौँ, पार्टीलाई एकताबद्ध गरेर लिएर जाउँ भनेर हामीले कोसिस गऱ्यौँ। कार्यदल बन्यो, कार्यदलले धेरै ठुलो मेहनत गरेर सिफारिस गर्यो। त्यो सिफारिसलाई पार्टीको केन्द्रीय कमिटीले ग्रहण गर्यो, कार्यान्वयन गर्ने निर्णय गर्यो। तर फेरि पनि त्यो चाहिँ प्रयासलाई चाहिँ एकातिर फुन्छाएर केही साथीहरू विभाजनको धन्दामा अविच्छिन्न लागि नै रहनुभयो। म भन्न चाहन्छु, वैशाख 27 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा विश्वासको मत लिनुभएको थियो। सदनमा विश्वासको मत लिनुभएको थियो। सदनमा विश्वासको मत लिनुभएको थियो र हाम्रा केही साथीहरूले विश्वासको मत दिएको भएदेखि त्यो सरकार टिक्थ्यो, संसद टिक्थ्यो। यदि संसदप्रतिको यदि उहाँहरूको त्यो खालको मोह थियो भनेदेखि, उहाँले भने जस्तो मोह थियो भनेदेखि संसद पनि टिक्थ्यो, सरकार पनि टिक्थ्यो। माओवादीको नेतृत्व र नेकपा एमालेमा जसरी पनि विभाजन ल्याउनै पर्छ भनेर सोच्ने केही शक्तिहरू, प्रवृत्तिहरू त्यसमा सहभागी भएका छन्। र तपाईँले देख्नु भएको छ, कानुन बमोजिम काम हुन्छ कि काम बमोजिम कानुन निर्माण गरिन्छ। तपाईँले संसारभरि हेर्नुहोस्, काम बमोजिमको कानुन बनाइन्छ कि कानुन बमोजिमको काम गरिन्छ भन्दा कानुन बमोजिमको काम हुनुपर्ने हो। तर कानुनले विभाजनको बाटो रोकिदिएको हुनाले विभाजनका निम्ति अध्यादेश लिएर आएर, विभाजनको निम्ति अध्यादेश लिएर आएर नेकपा एमाले विभाजित गर्ने, 40% 20%मा झार्ने, त्यो 20% पनि के भनेदेखि दलमा भए पनि हुने, केन्द्रीय कमिटीमा भए पनि हुने, संसदीय दलमा भए पनि हुने, केन्द्रीय कमिटीमा भए पनि हुने, दुई मध्ये एकातिर 20% भएपछि फुट्न पाइने यस प्रकारको कानुन अध्यादेश लिएर आएर नेकपा एमालेमा विभाजन गर्ने कोसिस गरिएको छ। म यहाँलाई भन्न चाहन्छु, यो अध्यादेश तपाईँले जुन अध्यादेश लिएर आउनुभएको छ, तपाईँसँग संसदमा अहिले बहुमत छ, यो अध्यादेश पास गरेर यसलाई कानुनी आधारका रूपमा निरन्तरता दिनुहोस्। त्यो आँट छ तपाईँसँग? छैन। उहाँहरू यो अध्यादेश अब छिटोभन्दा छिटो यो अध्यादेशलाई या त विथड्र गर्ने या चाहिँ त्यसलाई अस्वीकृत गर्ने त्यो बाटोमा जाँदै हुनुहुन्छ। किनभने उहाँलाई थाहा छ यो अध्यादेश कायम रह्यो भने, आज नेकपा एमालेमा विभाजन ल्याउनका निम्ति काम लाग्छ कि भनेर अघि सारेको यो अध्यादेश कायम रह्यो भने नेकपा एमाले त चाहे जसरी विभाजित हुन सकेन, तर आफ्नै पार्टीमा विभाजन हुन्छ भन्ने डरले माओवादी, कङ्ग्रेस र उपेन्द्रजीको पार्टी यो अध्यादेशलाई निरन्तरता दिन चाहँदैन। हेर्नुहोला, केही दिनको केही हप्तापछिको चाहिँ नतिजा यहाँले हेर्नुहोला। यो अध्यादेशलाई संसदको कानुनी हैसियतमा के संसदले पास गरेर एउटा कानुनी हैसियतमा निरन्तरता दिन यो सरकार तयार छैन भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। यस हिसाबले सभाको निर्वाचनमा, प्रदेश सभाको निर्वाचनमा 74 सालको जुन निर्वाचन परिणाम छ त्योभन्दा सकारात्मक र त्योभन्दा अनुकूल परिणाम हामी प्रकाशित गर्छौँ, गर्न सक्छौँ भन्ने निष्कर्षमा हिजो यो लुम्बिनी प्रदेशको पार्टी पुगेको छ। लुम्बिनी प्रदेशमा मात्रै होइन, देशव्यापी रूपमा नेकपा एमालेको यही हैसियत छ। त्यस कारणले आज हामी विभिन्न षड्यन्त्र स्वरूप, विभिन्न चाहिँ दाउपेच स्वरूप एक्लै निर्वाचन जित्न सक्षम छ, एक्लै सबैलाई परास्त गर्न सक्षम छ। त्यो हैसियत नेकपा एमाले भएको हुनाले प्रतिपक्षमा हुँदा पनि सबै मिलेर एमालेसँग प्रतिस्पर्धा गर्नुपर्ने त्यो खालको निष्कर्षमा उहाँहरू पुग्नु भएको छ। त्यसकारण साथीहरू, प्रधानमन्त्री भएको छ भनेदेखि यही पार्टीको बलमा, यही पार्टीको संरक्षणमा भएको छ। त्यो आफूलाई त्यो दर्जा, त्यो हैसियत प्रदान गर्ने पार्टीमाथि बन्चरो प्रहार गर्ने भनेको आमामाथि बन्चरो प्रहार गर्ने जस्तो कुरा हो। दाजुभाइसँग रिस उठ्यो, आमामाथि बन्चरो प्रहार गर्ने। अहिले माधवजीको नेतृत्वमा नेकपा एमालेमा विभाजन ल्याउने जुन कोसिस भएको छ, दाजुभाइसँग रिस उठेर आमामाथि बन्चरो प्रहार गर्ने जस्तै एउटा गम्भीर अपराध कर्म हो र यो अपराधलाई नेपाली जनताले बुझेका छन् र इतिहासले माफ दिँदैन भन्ने कुरा म यहाँहरूसँग राख्न चाहन्छु। बिचरा माग्दै हिँड्नु भएको छ, शेरबहादुर देउवासँग, प्रचण्डजीसँग, के भनेदेखि उपेन्द्रसँग माग्दै हिँड्नु परेकाहरूले केही दिन सक्नुहुन्छ? कुनै सम्भावना छैन र उहाँहरूको कुनै भविष्य पनि छैन। त्यस कारणले यो कस्तो कुरा हो भने आफ्नो पार्टीलाई विभाजन गर्नका निम्ति अरू शक्तिको, अरू प्रतिस्पर्धीहरूको सहयोग लिएर जुन प्रकारको काम भएको छ त्यो गम्भीर अपराधपूर्ण काम हो भन्ने कुरा म यहाँहरूलाई बताउन चाहन्छु। र यो कस्तो चिज हो भनेदेखि चुसेर भएन, बाउको घुँडा चुसेर हुन्छ भने जस्तो कुरा हो। पार्टी नेकपा एमाले रूपी यस्तो शक्तिशाली पार्टी, यसको संरक्षकत्वमा अगाडि बढ्दा भएन। अब कङ्ग्रेसको, माओवादीको, उपेन्द्र यादवको आशीर्वाद लिएर प्रगति गर्छु भन्ठान्नु भएको छ, त्यो कुनै सम्भावना छैन। एक्लै चुनाव लडेर देशका कुनै पनि निर्वाचन क्षेत्रमा जमानतसम्म जोगाइदिनुहोस्, त्यसपछि हामीले मानौँला। प्रतिनिधि सभाकोमा सक्नुहुन्न, प्रदेश सभाकोमा सक्नुहुन्न भने कुनै पालिकाको कुनै वडाको निर्वाचनमा तपाईँले जमानत जोगाउनुहोस्, त्यसपछि हामीले मानौँला। स्थिति के छ भने देशको कुनै पनि उहाँहरू एक्लै चुनाव लड्ने उहाँहरूसँग आँट छैन र एक्लै चुनाव लडेर उहाँहरूले जमानत जोगाउन सक्ने पनि आँट छैन। अरूको उहाँहरूले बैशाखी, अरूको सहारा लिन खोज्नु भएको छ, अरू कसैले सहारा दिनेवाला पनि छैन। त्यस कारणले उहाँहरू बितरा पर्दै हुनुहुन्छ। त्यस कारण म भन्न चाहन्छु, यो कार्यक्रमको माध्यमबाट भन्न चाहन्छु, आज जो जो साथीहरू भुलेर भड्केर अन्यलमा परेर देशका अरू भागमा पनि यो चाहिँ विभाजनकारी गतिविधिको अलिकति प्रभावमा हुनुहुन्छ, ती सबै साथीहरूलाई फर्किनका लागि, आफ्नो माओ पार्टीमा, मूल पार्टीमा फर्किनका लागि म यो कार्यक्रमका माध्यमबाट आग्रह पनि गर्न चाहन्छु। उहाँले नेतृत्व गरेको त्यो चाहिँ समूहमा कुन प्रकारको अवसरवाद छ भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु। जनताको बहुदलीय जनवाद नेपाली कम्युनिस्ट आन्दोलनले आर्जन गरेको एउटा महत्त्वपूर्ण चाहिँ उपलब्धि हो। जनताको बहुदलीय जनवादले नेपाली कम्युनिस्ट आन्दोलनलाई मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलनलाई नै लोकतान्त्रिक धारामा अगाडि बढाउनका निम्ति योगदान दिने सामर्थ्य राख्दछ। यस प्रकारको जनताको बहुदलीय जनवाद र यसका प्रणेता, यसका यो विचारको विचार स्थापना गर्नका निम्ति, स्थापित गर्नका निम्ति अगुवाई गर्नुहुने जननेता मदन भण्डारीलाई अपमान गरेर, मदन भण्डारीलाई अस्वीकार गरेर, जनताको बहुदलीय जनवादलाई अस्वीकार गरेर जुन खालको चल्ने कोसिस माधवजीहरूले गर्नुभएको छ, त्यो अर्को चाहिँ शीघ्र शीघ्र चाहिँ बिलाएको, शीघ्र त्यो चाहिँ के भनेदेखि त्यो चाहिँ एक ढङ्गले भन्नुहुन्छ भने पतनको बाटो हो त्यो। अरू कुनै पनि गन्तव्यमा उहाँहरू पुग्न सम्भव छैन। जनताको बहुदलीय जनवाद छोडेर मदन भण्डारीको योगदानलाई अस्वीकार गरेर नेपालमा कम्युनिस्ट आन्दोलन अगाडि बढाउँछु भनेर सोच्ने कुरा, नेकपा एमालेमा विभाजन ल्याएर चाहिँ अगाडि बढ्छु भन्ने कुरा त्यो हास्यास्पद छ। यो कुरा हुन सम्भव छैन। मलाई अर्को विचित्र के लाग्छ भने उपेन्द्र यादवजी लगायतको जुन पार्टीहरू छन् उहाँहरूलाई म भन्न चाहन्छु, तपाईँले लिएर आएको अध्यादेशलाई सदनबाट पास गरेर यो अध्यादेशलाई कानुनका रूपमा निरन्तरता दिनुहोस्। तपाईँहरूसँग आँट छ भने यो अध्यादेश लिएर आएर ठिक गरेका हौँ भन्ने तपाईँलाई लाग्छ भनेदेखि यो अध्यादेशलाई सदनबाट पास गरेर कायम राख्नुहोस्। म दाबीका साथ भन्न चाहन्छु उहाँहरू त्यसो गर्न सक्नुहुन्न। यो अध्यादेश नेकपा एमालेमा विभाजनका निम्ति ल्याइएको थियो र अब विभाजन जे जस्तो भयो भएन त्यो आफ्नो ठाउँमा छ। अब यसपछि उहाँहरू त्यहाँबाट पछि हट्दै हुनुहुन्छ भन्ने कुरा म यस अवसरमा बताउन चाहन्छु। दोस्रो कुरो, व्यवस्था गरेको मितिमा बजेट लिएर आएको छु। म दाबीका साथ भन्छु, मैले प्रस्तुत गरेको बजेट सबै दृष्टिकोणले, वित्तीय अनुशासनको दृष्टिकोणले, विकासको निर्माणको समृद्धिको एउटा भिजनको दृष्टिकोणले अत्यन्तै सही बजेट थियो र त्यसलाई सोसाइटीको सबै क्षेत्रले, युवाले, विद्यार्थीले, सञ्चारकर्मीले, उद्योगी व्यवसायीले, किसानहरूले, मजदुरहरूले, सबै क्षेत्रले मुक्त कण्ठले स्वागत गरेको, सम्मान गरेको बजेट थियो। त्यो बजेट पारित गर्नलाई केले रोक्यो? म सडकमा उभिएर बहस गर्न तयार छु, आउनुहोस्। त्यो बजेटको कुन चाहिँ कुरा तपाईँले अनुचित ठान्नुहुन्छ र अहिले त्यो बजेट पारित गर्न छोडेर अहिले चाहिँ के भनेदेखि प्रतिस्थापन विधेयकका माध्यमबाट त्यो बजेटलाई अस्वीकार गर्ने चेष्टा गर्दै हुनुहुन्छ। आउनुहोस्, बहस गरौँ, कुन विषय तपाईँलाई मन परेन, कुन विषय बेठिक छ। तर के छ भनेदेखि एउटा सरकार, संसद एउटा संवैधानिक निरन्तरतामा चल्ने चिजहरू हुन्। त्यो संवैधानिक निरन्तरतामा चल्ने संस्थाहरूले गरेका काम कारबारहरूलाई अस्वीकार गर्ने यो खालको पूर्वाग्रहपूर्ण काममा यो सरकार लागिरहेको छ। तपाईँहरूले देख्नुभएको छ, हामीले सुकुम्बासीका भूमिहीनका समस्या समाधान गर्ने हिसाबले आयोग बनाएर कामलाई अगाडि बढाउँदै थियौँ। अहिले चाहिँ त्यो कोसिसहरू हुँदैछन् र विकासको अभियानमा गतिरोध सिर्जना गर्ने कोसिस हुँदैछ र हुँदा हुँदा के देखिन्छ भनेदेखि न कोभिड नियन्त्रणको सन्दर्भमा प्रभावकारी कदम चालिएको छ। अहिले देखिएको छ सारा बाढी पहिरोले यत्रो के भनेदेखि मुलुक आक्रान्त भएको छ, सरकार कानमा तेल हालेर बसिरहेको छ। अस्ति मात्रै मैले ज्योतिनगर बुटवलको वडा नम्बर 3, 4, 1 र 2 का मा आएको चाहिँ चुरे खसेर आएको बाढी र पहिरोको मैले अवलोकन गरेँ र बुटवल 11 लगायतका ठाउँहरूमा यो चाहिँ अहिले सरकार कानमा तेल हालेर बसिरहेको छ। मुख्यमन्त्रीको निवासको 500 मिटर तल पर चाहिँ पहिरो खसिरहेको छ, घरहरू डुबिरहेका छन्, मान्छेहरू बेघरबार भइरहेका छन्, तर सरकारलाई कुनै मतलब छैन, न प्रदेश सरकारलाई मतलब छ न सङ्घीय सरकारलाई मतलब छ। म भन्न चाहन्छु यो पहिरो नियन्त्रणको प्रश्नमा, बस्ती संरक्षणको प्रश्नमा नागरिकहरूलाई चाहिँ चैनका साथ सुत्ने परिस्थिति निर्माण गर्नका निम्ति कुनै पनि प्रकारको कमजोरी कमी रहन नदिइयोस्, बजेटको व्यवस्था गरियोस्, आवश्यक जनशक्तिको प्रबन्ध गरियोस्, आवश्यक चाहिँ प्राविधिक सहयोगहरू लिइयोस् र शीघ्रातिशीघ्र त्यस्ता बाढी पहिरोबाट प्रभावित बस्तीहरूको संरक्षणका निम्ति प्रभावकारी कदम चालियोस्। अन्यथा हामी सडकबाट सरकारलाई यो काम गर्नका निम्ति बाध्य पार्नेछौँ, सदनबाट सरकारलाई यो काम गर्न बाध्य पार्नेछौँ भन्ने पनि म बताउन चाहन्छु। सभामुख सदनको नेता हो कि कुनै दल विशेषको कार्यकर्ता हो? सभामुखले सदनको नेताको हैसियतले काम गर्नुपर्छ कि पर्दैन? म भन्न चाहन्छु सभामुख यदि सभामुखको कुर्सीमा रहने हो भनेदेखि उहाँले दलको कार्यकर्ताको होइन, सदनको नेताको भूमिकामा आफूलाई प्रस्तुत गर्न सक्नुपर्छ। म यहाँलाई बताउन चाहन्छु, नेकपा एमालेको तर्फबाट, नेकपा एमालेको संसदीय दलको तर्फबाट व्हिप उल्लङ्घन गरेका 14 जना सांसदहरूलाई व्हिप उल्लङ्घन गरेको कारणसहित, प्रमाणसहित स्पष्टीकरण सोधेर तमाम कानुनी प्रक्रियाहरू पुरा गरेर दलको नेताले, पार्टीको निर्णयको आधारमा दलको नेताले निष्कासन गरेको संसद सदस्यबाट, प्रतिनिधि सभाका सदस्यबाट निष्कासन गरेको सूचना संसद सचिवालयमा हामीले दर्ता गरेका छौँ। सभामुखलाई त्यो सूचनामाथि कुनै पनि प्रकारले अन्यथा निर्णय गर्ने कुनै अधिकार छैन। र देखाउनुहोस् उहाँसँग अधिकार छ भने, संविधानमा के अधिकार छ, कानुनमा के अधिकार छ, नियमावलीहरूमा के अधिकार छ देखाउनुहोस्। अनधिकृत रूपमा नेकपा एमालेको संसदीय दलमा अनुशासन उल्लङ्घन गरेका सदस्यहरूलाई, पार्टीको व्हिप उल्लङ्घन गरेका सदस्यहरूलाई, आफ्नो दलको नेतालाई विश्वासको मत नदिएर अनुपस्थित रहेका सदस्यहरूलाई स्पष्टीकरण सोधेर कारवाही गरेको त्यो निर्णय लागू नगर्ने, त्यो कुनै अधिकार छ सभामुखलाई? छैन। यसरी चाहिँ पदको दुरुपयोग गरेर नेकपा एमालेमा विभाजन ल्याउनका निम्ति पदको दुरुपयोग गरेर जुन खालका क्रियाकलापहरू भएका छन्, सभामुखले यो एउटा पार्टीको कार्यकर्ताका हैसियतमा प्रस्तुत हुने यो हरकत बन्द गर्नुपर्छ, सभामुखका रूपमा प्रस्तुत हुनुपर्छ। यो कुनै पनि मानेमा मान्य हुन सक्दैन सभामुखको यस खालको क्रियाकलाप, हामी स्पष्ट भाषामा भन्न चाहन्छौँ। र यो सभामुखको स्वविवेकीय अधिकार होइन, देखाउन सक्नु पर्यो उहाँले। सभामुखको स्वविवेकीय अधिकार होइन, संसदको सदस्य को रहन्छ को रहँदैन भन्ने विषय स्वविवेकीय अधिकार होइन। हिजो कतिपय सन्दर्भमा उहाँले चाहिँ सिफारिस अरू अन्य कतिपय दलका अन्य कतिपय सांसदका सन्दर्भमा अरू चाहिँ सिफारिस भएको चाहिँ एक घन्टाभित्र उहाँले चाहिँ निर्णय गर्नुभएको छ। तर यहाँ अहिले उहाँले के गर्नुभयो, समय कुरेर बस्नुभयो। मलाई त के अचम्म लाग्यो भने यहाँले चाहिँ प्रश्न सोद्धा सायद मैले यस्तो प्रश्न सोध्नुहुन्छ होला भन्ने ठानेको थिएँ। तपाईँहरूले निर्वाचनमा भने जसरी नै सुकुम्बासीका समस्या समाधान गर्न, भूमिहीन दलितका समस्या समाधान गर्न, बेघरबारका समस्या समाधान गर्न कानुन निर्माण गरेर आयोग बनाएर कानुन सम्मत ढङ्गले नागरिकलाई बसोबासको व्यवस्था, भूमिको व्यवस्था गर्नका निम्ति तपाईँहरूले कानुन बनाउनु भयो, आयोग गठन गर्नुभयो, काम आरम्भ गर्नुभयो, काम अगाडि बढिरहेको थियो। त्यस्तो बेलामा सरकारले हठात आयोग भङ्ग गरेर अर्को कुनै व्यवस्था नै नगरिकन यो अहिलेको सरकार बदलिएपछि आयोग भङ्ग गरेर जुन तमासा गरिरहेको छ सुकुम्बासीका विरुद्धमा, तपाईँले के गर्नुहुन्छ भनेर सोध्नु पर्यो, सोध्नुहुन्थ्यो जस्तो लाग्यो मलाई। यो त के छ भने हामीले जुन खालको प्रतिबद्धता व्यक्त गरेका थियौँ त्यो प्रतिबद्धता अनुरूप हामीले कामलाई अगाडि बढाइरहेका थियौँ। अधिकांश जिल्लाहरूमा अभिलेख तयार गर्ने काम, कैयौँ जिल्लामा नापजाँचका कामहरू सकिसकेका थिए। त्यस कारणले सुकुम्बासी समस्या, बेघरबारहरूको समस्या समाधान गर्ने सन्दर्भमा यो नेकपा एमाले त्यसका निम्ति कति सिन्सियर छ, कति गम्भीर छ भन्ने कुरा यहाँले सुकुम्बासी बस्तीमा गएर त्यहाँ रहनुभएका नागरिकहरूलाई सोध्नुभयो भने थाहा लाग्छ। त्यसकारण सुकुम्बासी समस्याका सन्दर्भमा नेकपा एमाले होइन, वर्तमान सरकार यो समस्या समाधानको विपक्षमा छ, सुकुम्बासी समस्या समाधान गर्न चाहँदैन भन्ने कुरा, उनीहरूमाथि यस प्रकारको वज्र प्रहार गर्न चाहन्छ भन्ने कुरा जगजाहेर छ। जहाँसम्म यहाँले एउटा स्तरीय कार्यकर्ता भेलाको आयोजना हुँदैछ, त्यो बेलामा पार्टीको अध्यक्ष केपी शर्मा ओली पनि आउनुहुन्छ, मेरो घनिष्ठ सहयोगी घनश्याम भुसाल पनि आउनुहुन्छ। त्यति बेला तपाईँले आएर हेर्नु होला, हाम्रा बिचमा मतान्तर छ कि तुतु मैमै छ कि मित्रता घनिष्ठता छ, त्यति बेला हेर्नु होला। राम्रो त्यो चाहिँ अनुहारको आकृति पनि त्यो ट्याप गर्न सक्ने क्यामेरा पनि लिएर आउनुभयो हुन्छ, होइन? कहिलेकाहीँ शब्दले नबोल्ने चिज अनुहारले बोल्छ नि, त्यो पनि लिएर आउँदा हुन्छ। त्यस कारणले म साथीलाई के भन्न चाहन्छु भने विष्णु पौडेल र घनश्याम भुसालका बिचमा भिन्नता खोज्ने त्यो काममा नलाग्नुहोस् तपाईँहरू। त्यो समय अरू पत्रकारिताका निम्ति अरू धेरै महत्त्वपूर्ण काम गर्नु छ नि तपाईँहरूले, त्यतातिर लगाउनुहोस् त्यो समय। घनश्यामजी र मेरा बिचमा तपाईँहरूले के अरे दूरी खोजेर, भिन्नता खोजेर, कटुता खोजेर केही पाउनुहुन्न, त्यतातिर लाग्दै नलाग्नुहोस् भन्ने मेरो सुझाव छ। संसदीय इतिहासमा मैले गम्भीर गल्ती गरेको छु, मलाई केही दिन भए पनि मलाई निलम्बन गरियोस्, मलाई कारवाही गरियोस् भनेर पब्लिकली बोल्नु भएको छ त। इन्टरभ्यू तपाईँले हेर्नु भएको छैन भने म त्यसको लिङ्क पठाइदिउँला तपाईँहरूलाई। त्यस कारणले त्यो घटनाका सन्दर्भमा त्यो राम्रो गरियो, के व्हिप उल्लङ्घन गरेर ठिक गरियो, मैले राम्रो गरेँ भनेर स्वयं घनश्यामजीले भनिरहनु भएको छ। त्यसले गर्दा त्यो व्हिप उल्लङ्घन गर्ने जुन निर्णय भएको छ, आफ्नो दलको नेतालाई मतदान नगर्ने जुन काम भएको छ, त्यो निहायत रूपमा गलत कुरा हो। त्यसमा चाहिँ पहिले पनि अब थाहा लाग्छ के छ कसो छ भनेर। यो त भोलि चाहिँ बच्चा जन्मियो भनेदेखि बच्चाको नाम के राख्नुहुन्छ भने जस्तो, पहिला त आउन त दिनुहोस्, ल्याउन त दिनुहोस् पहिला सरकारलाई। हामीले भनिरहेको सरकारसँग हामी भनिरहेको छौँ, सरकार यो के गर्छ, सरकारले एमसिसी के गर्छ, यो सरकारको दृष्टिकोण के हो तपाईँले देखिरहनु भएको छ। सरकारमा चाहिँ रङ्गी बिरङ्गी प्रतिक्रिया आइरहेका छन्। प्रधानजीको एउटा प्रतिक्रिया छ, प्रचण्डजीको अर्को प्रतिक्रिया छ, माधव नेपालजीको अर्को प्रतिक्रिया छ, कसैले के भन्छ कसैले के भन्छ, यो सरकारले के गर्छ। सबभन्दा पहिला एमसिसीका बारेमा सरकारले के गर्छ त्यो कुरा हेरौँ। जहाँसम्म नेकपा एमालेको प्रश्न छ, नेकपा एमाले राष्ट्रको हितलाई केन्द्र भागमा राखेर, राष्ट्रको हितलाई केन्द्र भागमा राखेर सबै विषयमा निर्णय गर्दा राष्ट्रिय हितलाई केन्द्र भागमा राखेर निर्णय गर्छ। त्यस कारणले एमसिसीका बारेमा निर्णय गर्न कुनै कठिन छैन, यसमा अग्रिम निर्णय गरेर बस्नुपर्ने आवश्यकता छैन। सरकारले लिएर आयो भने हामी तत्क्षण निर्णय गर्छौँ, राष्ट्रको हितलाई केन्द्र भागमा राखेर निर्णय गर्छौँ, आम जनताको चाहनालाई निर्णयमा हित केदेखि मध्यनजर राखेर निर्णय गर्छौँ। यसमा कुनै अन्यल अस्पष्टता राख्नुपर्ने जरुरत छैन। मैले साथीहरूको जिज्ञासालाई यति भनेर जवाफ दिने कोसिस गरेँ। धन्यवाद।